Good morning, happy Chhath Parv. छठी मैयाले सबैजनाको इच्छा पुरा गरून्। जो जसले छठी मैयाको लागि आज अर्जी लगाएको छ हैन, कसैले बच्चाको लागि, कसैले आफ्नो बिजनेसको लागि, स्वास्थ्यको लागि, जो जसले छठी मैयाको लागि आज अर्जी लगाउनु भएको छ, सबैको अर्जी स्वीकार गरेर सबैजनाले मागेको कुराहरू पुरा होस्। जय हो छठी मैया कि जय। नानी अहिले के गीत गाउँदै थियो? यिनीले कस्तो मजाले गीत गाउँदै थियो कि मम्मी 4 बजे निस्किनु अनि त्यहाँ गएर के भन्नु अरे भन नानी, कति मजाले गीत गाउँदै थियो कि। अनि गएर त्यहाँ पुरा ताली पिट्दै त्यसो ए छठी मैया दर्शन दिएछ भन्दा खै के भन्दै गीत गाउनु भनेर भन्दै थियो कि। हामी चाहिँ बिहानै उठेर भन्दा पनि आज मेरो अलार्म के भएको छ नि बज्दै बज्दैन क्या, एकदम साइलेन्स अलार्म बज्दो रहेछ क्या। अघि मात्रै यसो चेक गरेको साइलेन्स भएको छ, कसरी भयो त्यो चाहिँ थाहा छैन, अहिले बनाउँछु पनि। राजन सरलाई मैले बिहान उठाइदिनु है भनेको त आज अब हिजो फुटबल हेरेर सुत्नु भएको होला, म उसलाई यति आराम भइरहेको छैन, अहिले खाना पकाउनु पर्दैन भन्दा पनि त्यहाँ पनि खाना चाहिँ पकाउनु नै पर्छ अरे। अब यहाँ भए त बिहान उठेर गर्नुपर्छ, त्यहाँ जति बेला पकाउँदा नि हुन्छ होला होइन, त्यही भएर सुतिराख्नु भएको छ। अब ठिकै छ, मेरो आँखा त खुल्ला भइहाल्यो होइन। एकचोटि त म त 3 बजे नै उठेको थिएँ, जा ढिलो भइसक्यो होला भन्दा हतार हतार यसो मोबाइल हेरेको त 3 मात्रै बज्दो रहेछ। अनि फेरि सुतेँ, सुतेको सुतेको भयो। हामी कति 7 बजेर पनि ढिलै नै उठ्यो। अनि अब माथि गएर नुहाइँदै गएँ, आधी पूजा गरेर अनि आएर यहाँ खाना बनाएको छु। अनि खाना पनि हामीले कस्तो हेर्नु न, अब चिया पनि खाइहाल्नु पर्ने, एउटाले चिया उता बनाउँदैछन्, भात पाक्न आँट्यो, तरकारी पाक्दैछ। यस्तै छ हाम्रो बिहानको काम। मेरो छोरीले पकाएको चिया, बिचरा सेलरोटी सक्यो। तपाईँहरूको सेलरोटी बाँकी छ कि सक्यो हौ? हाम्रो त अब आजदेखि सक्यो। आज बिहान बिहान हामीलाई चाहिँ तरकारी आएको छ, कस्तो राम्रो यो आफ्नै बारीमा अर्ग्यानिक तरिकाले फलेको यहाँ अगाडिबाट दिनुभएको है। हामीलाई त कति दिनदेखि दिनु खोज्नु भएको अरे, हामीलाई देख्दै देख्दैन भन्नुहुँदै थियो अरे। अनि आज त बिहानै ढोका खोलेको थिएन, घन्टी बजाएर अनि बोलाएर दिनुभयो। अनि आधी चाहिँ अहिले बनाएँ, अब आधी चाहिँ भरे भोलिलाई। अहिले यही साग बनाउँदैछु, कस्तो मिठो बास्ना आइरहेको छ, खाइहालौँ जस्तै। नानी कति हानेको हो, बोल्दैछु त हौ। अनि यसो झैँ मात्रै पारेर यसरी खाने भनेर नि हतार हतारै बनाइदिइहालेको। नानी ड्युटी गयो, म नानीलाई तल पुऱ्याएर आएँ। यताउता एकछिन हेरेको नि त, अब हामी त तल त्यति धेरै बेर बस्दैनौँ नि त। अगाडिको बहिनीले त पुरा ब्ल्याङ्केट यत्रो यत्रो हेभी हेभी ब्ल्याङ्केट निकालेर पुरा धुँदै हुनुहुँदो रहेछ होइन। अनि यता पल्लो घरमा चाहिँ खन्दै हुनुहुन्थ्यो क्या, कि सागसब्जी रोप्नलाई होला नि त। सबजनाले काम गरेको देखेँ है। म त जहिले भित्रको काचोकुचो काम चाहिँ गर्छु, यस्तो बाहिरको त्यो ठुलो हेभी हेभी काम चाहिँ म गर्न सक्दिनँ नि त। अनि हेरेँ, अनि मेरो काम त केही होइन रहेछ जस्तो लाग्यो। पकायो खायो सरसफाइ गरेर यो काम चाहिँ म पहिलादेखि नै मलाई यो पकाउने खाने यो चाहिँ नर्मलै लाग्छ क्या, अरूले गरिदिन्छ भनेर म आश कहिले पनि गर्दिनँ क्या। अब मिठो खानेहरूले आफै बनाउँछन् होइन, नभएदेखि चाहिँ म आफै गर्छु। कस्तो स्वाँसा भएको तलबाट आएकोले। अब म पूजा गर्न जान्छु। अब चाहिँ पूजा गर्ने हो, चिसो पानी घट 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 पिउने हो। अनि म पूजा गर्न जान्छु। खाएर पूजा गर्यो भन्नुहुन्छ भने मेरो मेन पूजापाठ चाहिँ मैले बिहान सकेर आएको छु। अहिले चाहिँ अब फोनबाट कतिले प्रार्थना गरिदिनु के के भन्नुभएको छ नि, उहाँहरूको गरिदिनु जाँदैछु। कस्तो चिसो रहेछ, दाँत सिरिङ्ग भयो। अब मलाई आधी एक घन्टा लागिहाल्छ माथि नै मन्दिरमै। अब म जान्छु। आज त कस्तो शीतल भएको छ, बिहानैदेखि हावा चलेको छ अनि घाम पनि लागेको छैन, कस्तो आनन्द जाडो फिल भएको छ, रमाइलो दिन भएको छ आज। अब चाहिँ म पूजा गर्नलाई भित्र छिरेँ। ल अब मेरो आधी एक घन्टा यहीँ बित्छ। फोन आयो भने पनि उठाउँदिनँ। मेरो बिहानको कामहरू सबै सकिसकेर म बस्नुपर्छ, एक्लै छु, ढोका खोलिदिने मान्छे हुँदैन, कहिले घन्टी बजिरहेको हुन्छ त्यत्तिकै हुन्छ है। अहिले अब सबै कुराहरू फोनबाट गर्नुपर्ने सबै गरेँ। यहाँ मिस्त्री आउनुपर्ने थियो होइन, मिस्त्रीहरूलाई पनि फोन गरेर म माथि हुन्छु, मलाई मिस कल गर्नु, अनि म तल झरेर अनि म आउँछु, घन्टी सुनिँदैन भनेर फोन गरिदिएँ। ल ठिक छ, अब म पूजामा बसेँ। कतिले किन फोन उठाउँदैन भन्छ नि त बिहान गर्दाखेरि, अब यी यस्तै धाङधाङ धुङधुङ गर्दा गर्दा म फोन उठाउनु पाउँदैन। अब मेरो मोबाइल साइलेन्समा हुन्छ। ल जय शम्भो। यो दियो चाहिँ मैले लक्ष्मी पूजादेखि बालेको है, अहिलेसम्म पनि बलिरहेछ कन्टिन्यू। कति दिन बल्छ भनेर मैले चेक गरेको थिएँ। बाल्दै निभाएको चाहिँ एउटा बिग्रेको छ, अरू चाहिँ सबै बल्छ। यो पनि बलिरहेछ कन्टिन्यू बिचरा, अब सास मात्रै बाँकी छ। धेरै दिन चल्दैछ, राम्रो खालको दियो रहेछ। यो मैले आफै घरमा बनाएको। छठ पर्व भनेपछि ठेकुवा नखाने त कुरै छैन। 1:30 बज्यो, मेरो खाना खाने टाइम भयो। आज चाहिँ खासै केही स्पेसल छैन, साग छ अनि मटर आलुको तरकारी, अलिकति चिप्स, सलाद, डल्ले खोर्सानीको साथमा। अब म खान सुरु गर्छु। एक्लै खानु त कस्तो मन लाग्दैन क्या, तर खानै पर्छ, के गर्नु, एक्लै भए पनि दुक्लै भए पनि भोक लागिहाल्छ। फेरि अब के गर्नु भन्दा चाहिँ यसो क्यामेरा अन गरेर बोले जस्तै पनि लाग्छ नि त, त्यही भएर मलाई जस्तो खानु मन लागिहाल्यो क्या। भोकै लागेको थिएन अहिलेसम्म, अनि के गर्नु गर्नु भयो। अनि अहिले त्यो ठेकुवा बनाएको थिएँ नि, त्यसको खारले होला खाएँ ल। यस्तो मिठो साग मैले अहिले पकाउँदा पकाउँदा नै खाइहाल्ने जस्तो भएको थियो क्या। फेरि मैले ठेकुवा पनि खाएँ नि त, त्यही भएर पनि होला क्या। यो सलादको यो मुला पनि यस्तो गुलियो छ कि हिजो त मैले कति खाएँ। खोर्सानी चाहिँ त्यति धेरै खानु सक्दिनँ क्या म, दुईजना हुँदा चाहिँ पालै पालो गरेर खाएर सक्थ्यौँ हामीले। एक्लै हुँदा त मलाई गाह्रो हुन्छ क्या खानु, र पनि खान्छु। पिरो पिरो पिरो। ल म बिस्तारै खान्छु, फेरि खाएको भ्लग मात्रै धेरै हुन्छ क्या। म बिस्तारै खान्छु। अब के के गर्छु अब म दिनभरिको देखाउने नै छु, तर खासै केही गरिँदैन होला। खानासाना खाएर म एकछिन आराम गर्छु। आज चाहिँ केही काम गर्दिनँ। अब हेरौँ भरे मेरो साथी आयो भने, मेरो साथी आउँछु भन्ने छ, आयो भने चाहिँ म छठ पूजा हेर्न जान्छु। 4 बजिसकेको छ। म चाहिँ छठ हेर्न जाने भनेर बसिरहेको, पानी पर्ला जस्तै कस्तो मौसम भइरहेको छ क्या, चिसो त होइन हप्प गर्मी खालको। अनि नानीले जानुभयो भनेर म्यासेज गरेको थियो, गएको छैन, जाने बेलामा भन्छु भनेको, पानी पर्ला जस्तो छ भनिदिएको मैले। आज न्युजमा नि पानी पर्छ भनेको छ नि भन्दै थिएँ है। अनि म त पर्छ कि भनेर रेडी नभई बसिरहेको दिनभरि एक्लै धुमधुम थियो। आज चाहिँ केही काम नगरेको, हिजो नै धेरै मैले काम गरेको थिएँ नि त, अनि पुरा थाकेको छु म, सन्चो नहोला जस्तो फिल भइरहेछ। अब यो तारहरू निकालेको छैन, लाइटहरू निकालेको छैन होइन। अब यो लाइट निकाल्दा फेरि एकचोटि प्राण जान्छ होला मेरो प्राण। कसरी जोडेको छ है, यो तरिकाको छ है, कसरी गरेको छ थाहा छैन। मारो मुझे मारो, के गर्नु, गर्नै पर्छ, तरिका हो। यसरी लगाएर त्यसरी छोडेर जाने। अनि मेरो सानो करेसाबारी, म कति मेहनत गर्दैछु हिजो आज थाहा छ। यहाँ हेरौँ, आमाम क्या मजाले बुर्रो उम्रेर आएको। मैले यो मेथी रोपेको, यो यहाँ रोपेको छु, यहाँ पनि रोपेको छु, उ त्यो भाँडामा धरी रोपेको छु। आमामा मेथी र धनियाँ त कस्तो मजाले आएछ हौ, फुल पनि छ। जेसुकै होस् हामी अब तयार हुन्छौँ। हामी दुईजना छौँ जाने, पानी पऱ्यो भने पनि परोस्, छत्ता बोकेर गइन्छ छठी मैयालाई भेट्नलाई।
4 बजिसकेको छ। अब म अलिकति फलफुल खाएर अनि जान्छु छठ पूजा हेर्नको लागि। यो के फल हो मलाई थाहा भएन, पाकिसकेको जस्तो छ, तर गिलो चाहिँ छैन, साह्रो साह्रो छ। कति बेला खाने हो त्यो चाहिँ मलाई थाहा भएन है। अब चाहिँ म यति खाएर यति मात्रै खान्छु, अरू धेरै खाँदिनँ, भोक लागेको छैन। म तयार भइसकेको छु छठ पूजा हेर्न जानको लागि। अब म चाहिँ वहीँ गएर देखाउँछु, झन्डै हामी वहीँ गएर देखाउँछु भन्न आँटेको कि हामी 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 भन्ने बानी भएर झन्डै हामी भन्न आँटेको। ल है त, अब एकैचोटि हामी छठी मैयाको ठाउँमा गएर भेट्ने। ठ्याक्क म निस्किँदै थिएँ होइन, त्यहाँ भाइले क्या फुल टिपेर दिइराखेको के चढाइदिनु भनेर। कस्तो मजाले चढाउनु पनि लोभ लाग्दो गरेर आउँ। ती बारीमा फुलिराखेको थियो, त्यही टिपेर दिएको क्या, त्यो लगाएर चढाइदिन्छ अनि। ए यसपालि चाहिँ पहिलाको ठाउँमा रहेन रहेछ यो माथि शनिश्चरे लाइनदेखि चाहिँ अलिकति भित्र के पोइन्ट भन्नुभयो है तपाईँले?
यो पुल्चोकबाट भित्र हो।
पुलचोकबाट भित्र चाहिँ यहाँ रहेछ। अरू सबैजना त्यहाँ गएर फर्किरहेको रहेछ। अनि म पनि यहाँ सिटीमा चढिसकेको थिएँ त्यहीँ जानको लागि, तर ठ्याक्क सिटीवाला यहाँ भाइले भनिदिनु भएपछि मलाई चाहिँ थाहा भयो, नभए त म पनि वहीँ पुग्ने रहेछु। यहाँ नजिक रहेछ नि हामीलाई त। अँ यहीँ उत्र्यो, यहीँदेखि नै हेर्दै जान्छु, यहाँ नजिक रहेछ। ठ्याक्क मलाई सिटीको भाइले नभनिदिए भए त म त सिधै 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 उतै जाने थिएँ। अब अहिले मैले थाहा यहाँबाट घरबाट त यहाँ त एकदमै नजिकै, एकदम नजिकै, यो नयाँ ठाउँमा हो। त्यहाँ चाहिँ ठाउँ नपुगेर यहाँ सारेको थियो अरे। म त हिँड्दै गएको भए त म त त्यहाँ पुग्ने रहेछु, यहाँ पो नजिक हुने रहेछ है। ल बधाई छ हामीलाई।
ग्रहण गर्ने गर्छन्। बेहुली जस्तै लागि कठोर व्रतका साथ।
मनमोहक र वातावरणलाई यहाँहरूले सबैले माया गर्दै
हाम्रा वडाध्यक्ष 6 नम्बर अर्जुनधारा 6 नम्बर वडाका वडाध्यक्ष श्री हरिश्चन्द्र बास्तोलाजीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। स्वागत गर्नुभयो। हरिश बास्तोलाजी जस्तो व्यक्तित्वको सङ्गतमा पनि पक्कै पनि यहाँ सबैलाई भव्य रूपमा मनाउनेछु भन्ने विश्वास छ हामीलाई। र त्यसै क्रममा म आफ्नो दुई शब्द राखिदिनु हुनको लागि म
यो त्यहाँ राखिदियो, चढाइदिनु भनेको।
छठी माता अनि सूर्यनारायण भगवानले चाहिँ पक्कै पनि निकासमा पुर्याउनु भयो भन्ने आशा मैले लिएको छु। र अन्तिममा सबैलाई शुभकामना दिँदै
आदर टक्राउन चाहन्छु। यो पाथिभरा छठ समाजले धेरै अगाडिदेखि मनाइरहेको थियो, 100 भन्दा बढी घर थियो। पनि धेरै महिला दिदीबहिनीहरू गुनासो थियो, मलाई पनि डर थियो के हुन्छ कसो हुन्छ भन्ने। तर विनोद सरको अध्यक्षको नेतृत्वले कार्य समितिले अलिकति पनि विचलित हुन नदिई सङ्गठनलाई अति उत्कृष्ट र लागेर छ। म यहाँ आएर हेर्दाखेरि मलाई पनि खुसी लाग्यो र हाम्रो वडा अध्यक्ष आजको प्रमुख अतिथि र यो अति उत्कृष्ट र राम्रो छ र यसलाई कार्य समितिलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले धेरै दुःख कष्ट गरेर यो अध्यक्षको नेतृत्वमा हाम्रो कार्य समितिले, छठ समाजका कार्य समितिले अलिकति पनि विचलित हुन नदिएकोमा र महिलाहरूले ढुक्क साथ छठी माईको पूजा गर्नु पाउनु भएकोमा म अति खुसी छु। र आउँदो दिनमा पनि बेलैदेखि यो पनि स्कुलको जग्गा रहेछ, मिल्छ भने हाम्रो अध्यक्षसँग सल्लाह गरेर, यहाँका व्यवस्थापनहरूसँग सल्लाह गरेर अबदेखि यी नै गर्ने हो कि त्यो पनि बेलैमा गर्नुहोला।
त्यसै गरी समाजसेवी सरोज सिटौलाजी, समाजसेवी र विष्णु आचार्यज्यू, श्री विष्णु आचार्यज्यूलाई प्राध्यापक श्री देवेन्द्र छोटो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
समाजका सम्मानित गण्यमान्य व्यक्तित्वहरू र यो छठ पूजामा उपस्थित हुनुहुने श्रद्धेय भक्तजनहरू सबैप्रति योभन्दा अगाडि 2 सालदेखि म लगातार यो पूजामा सहभागी भइरहेको छु।
मैले नि पानी पाएँ, जल पाएँ क्या अलिकति, उहाँले दिनुभएको मलाई।
पानी स्वच्छ, वातावरण पनि अत्यन्त पवित्र रमाइलो रहेछ। गर्नको लागि यहाँका स्थानीय सरकारका प्रमुखको दायित्व पनि हो, यो ठाउँलाई बनाउनु पर्ने दिनुभएछ। यसका लागि उहाँप्रति आभार व्यक्त गर्दै मलाई यहाँ बोल्नको लागि म व्यक्ति आभार व्यक्त गर्दै यो पूजा अत्यन्त सफल भइसकेको छ, सफल बनोस् यही शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्ते।
पश्चिमपट्टिमा हाम्रो साथीहरू बसिरहेछन्। सहयोग गर्ने हातहरूले त्यहाँ सम्पर्क गर्दा फरक नपर्ने जानकारी गर्नुलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि।
सञ्चालकज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू र यो छठ पूजामा व्रत लिएर रहनुहुने व्रतालु आमा दिदी बहिनीहरू र व्रतालु महानुभावहरू र यो पूजामा र आयोजना भएको पूजामा उपस्थित रहनुहुने सम्पूर्ण महानुभावहरूलाई अर्जुनधारा नगरपालिका वार्ड नम्बर 6 हाम्रो पूजा गर्छौँ र यो चाहिँ मधेसीहरूको पर्व हो।
पूजामा राखेको सामान चाहिँ यहाँ लाइन राखेको हुँदो रहेछ। अनि लास्टमा जाने बेलामा चाहिँ सबै व्रत बस्ने जो हुनुहुन्छ उहाँको हातमा दिँदै त्यहाँ चढाउँदै अनि फेरि घर लानु हुँदो रहेछ। अनि यही सामान लिएर फेरि भोलि आएर चाहिँ यहाँनिर सूर्योदय हेरेर समापन गर्ने रहेछ।
तर यसको इतिहासलाई अध्ययन गर्दा द्वापर युगमा रामचन्द्रको न फोहोर भन्नुहुन्छ न मैला भन्नुहुन्छ, सबैतिर समान दृष्टिले चाहिँ उहाँले उहाँको सेवा प्रदान गर्नुहुन्छ, उहाँले प्रकाश दिनु।
बाटोमा नलान पुरा जाम भयो यहाँनिर। यो बाइकहरू साइड साइडमा पार्किङ गरेर राखिरहेकोले गर्दाखेरि चाहिँ यो साह्रै जाम भएको, नभए त यति साह्रो जाम चाहिँ हुँदैन थियो। घर आइपुगेको छु, 6 नबज्दा घर आइपुगेँ। कति छिटो म जाँदै झन्डै कति त फर्किन पो आँटिसकेको रहेछ क्या। आज त कति छिटो छिटो, धन्न त्यो मान्छेले नभनिदिए भएदेखि त म त गएको गएकै उता बिर्तामोड पुग्थेँ। बिर्तामोड पुगेपछि फेरि अल्छी लाग्थ्यो है, के हुन्थ्यो के हुन्थ्यो। त्यहाँबाट फेरि अब त्यहाँ गएर घुमेँ, दर्शन गरेँ, फुल चढाएँ, अनि कतिजना मान्छेहरू भेटेँ होइन। पहिला पहिलाको कहाँ कहाँ बस्दाखेरि म त कतिलाई नचिन्ने, कतिजना बोलिराखेको है। कति अब कति त भोलि आउँछु पनि भन्नुभएको छ होइन। Welcome छ तपाईँहरूलाई पनि। मैले भ्लग बनाउँदैछु भने उनीहरूले त्यति खिच्नलाई उयो मानेन क्या, अनि त्यही भएर मैले भ्लग गरिनँ उहाँहरूसँग। भोलि आउनुहुन्छ अरे। अब यस्तै हो, आएँ। अब नानी आउनु अझै आधी घन्टा बाँकी नै छ। अब म माथि गएर साँझ बत्ती बाल्छु अनि बत्तीहरू सबै बाल्छु। आज एक दिन झिलिमिली बालौँ न होइन, अब आज एक दिन बालौँ। अनि भोलि चाहिँ मेरो त्यो निकाल्दाखेरि गाह्रो हुनेछ मलाई। ल ठिक छ, त्यही पनि आजको दिन जस्तो छ त्यस्तै तरिसकेको छ। अब भोलिको दिनको लागि भोलि नै सोचौँला। अब म साँझ बत्ती दिन जान्छु अनि फ्रेस भएर अनि खाना पकाउनतिर लाग्छु। अहिले चाहिँ म माथि फुलमा पानी हाल्नु आएको छु। नानी आइपुगेकै छैन। यहाँदेखि पानी पर्छ भने कहाँ कहाँ पानी पर्छ, परेन नि, गर्मी भइरहेछ। अब आज एक दिन हो झिलिमिली बल भोलिदेखि त निकाल्छु। यहाँ त फेरि लाइन उ भएको बेला छुनु पनि हुँदैन अरे, सर्ट हुन्छ, कता कता तार भएको छ, नछुनु भन्नुभएको थियो, धन्नै यहाँ छुइरहेको क्या। जिरेर नगरे पनि आफूलाई भएको जस्तै फिल भइरहेको डरले। छैटको त यहाँसम्म सुनिँदो रहेछ, तर ठ्याक्कै यता पऱ्यो नि त छैट, ठ्याक्कै यो साइडमा पऱ्यो, आवाज सुनिँदो रहेछ। जय हो छठी मैया कि। अहिले चाहिँ हामीले प्रसाद निकालेर ल्याइसक्यो बिहान चढाएको। अब हामी चाहिँ हल्का प्रसाद खानेछौँ, नास्ता जस्तै पनि हो। नानीले चाहिँ चटपटे बनाएर लिएर आएको रहेछ। अब हामी खान्छौँ अनि मात्रै खाना बनाउँछौँ। के को दुध हाल्नुपर्छ?
दुध हालेर त मोल्ने हो नि।
कस्तो खाइहेर न, साह्रो छ, कस्तो नरम भएको छ होइन, टेस्ट कस्तो मजाले आएको छ, नरम भएको छ, कडा भएको छैन नि, मिठो छ। हामीले प्रसादबाट सुरु गऱ्यौँ। बेलुकाको खाना बनाउँदैछु। नानीले चाहिँ यो फल काट्दैछ, कस्तो हुन्छ थाहा छैन।
के फल हो यो? फलको नाम
भित्र त खै टमाटर छ अनि दाना दाना हुन्छ भन्नुहुन्थ्यो त, खै दाना
टमाटर जस्तै छ त। दाना सायद पलाइसकेको छैन होला। है
यो
अलिकति खान्छु
मिठो
तर्रो
तरो दाना
काँचो सुपारी जस्तो तर्रो खाएको क्या। तर के फल हो यो?
को त के बोलो मलाई के थाहा त, अनि मैले पनि त थाहा छैन नि त।
त्यो पाएकै छैन, के हो?
गएँ। खसीको मासुसँग माम खाँदैछिन् मेरी छोरी, म चाहिँ बिहानको तरकारीसँग खाँदैछु। यो ब्लगलाई म यहीँ एन्ड गर्छु। Happy Chhath, bye bye.